25 वर्षकी रुबी कुमारी ठाकुर उपसभामुखमा निर्वाचित। गौरी कुमारी यादव उद्योग र रामजी यादव श्रम मन्त्री नियुक्त। नेपाल आयल निगमले भन्यो दैनिक 93 करोड घाटा, इन्धन बचत नगरे आपूर्ति श्रृङ्खला ठप्प हुन सक्छ। परराष्ट्र मन्त्री खनालसँग भारतीय विदेश मन्त्री जयशंकरको भेटवार्ता। पश्चिम एसिया तनावमा हालसम्म 28 नेपाली घाइते, एकजना उपचार गर्दै। वैदेशिक रोजगारीमा रहेका आफ्ना बुबालाई उपसभामुख छोरीले दिइन् खुसी। 50% कर घट्दा पनि किन पेट्रोलियम पदार्थको मूल्य बढ्यो, हेर्नुहोस् आजको समाचारमा। नवनिर्वाचित उपसभामुख रुबी कुमारी ठाकुरले के के सेवा पाउँछिन्, हेर्नुहोस् आजको समाचारमा। 24 घण्टाभित्र देशभरका विमानस्थलमा 4 सुविधा थप वा स्तरोन्नति गर्न निर्देशन। अंश विवादले लियो सिर्जनाको ज्यान, हत्यामा आफ्नै भान्जा संलग्न रहेको पुष्टि। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको भाडा 25.96 प्रतिशतले बढ्यो। सार्वजनिक सवारीमा अनिवार्य आरक्षित सिट नराखे कारवाही गर्ने सरकारको चेतावनी। देउवा दम्पति विरुद्ध पक्राउ पुर्जीबारे कंग्रेसका दुई आग्रह के छन्, हेर्नुहोस् आजको समाचारमा। संविधान कार्यान्वयनको 10 वर्ष फुटेर होइन जुटेर अगाडि बढ्न राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। संसदमा हर्क राईको गर्जन, दार्चुलाको अवस्था देखेर रोएर आए, तुइन विस्थापन गर्न मन्त्रीहरू त्यहाँ पुग्नुहोस्। पूर्वका राईहरूको पार्टी भन्ने आरोपको खण्डन गर्दै सांसद राई भन्छन्, श्रम संस्कृति पार्टी कुनै क्षेत्र वा जाति विशेषमा मात्र सीमित छैन। श्रम संस्कृति पार्टीका सांसद आर्यन राई भन्छन्, संघीयता, धर्मनिरपेक्षता र लोकतन्त्रमा दायाँ बायाँ गर्न खोजे प्रतिकार गर्छौं। सरकारले भन्यो मध्यपूर्वका विमानस्थलहरूमा कोही पनि नेपाली नागरिक अलपत्र छैनन्। राप्रपा नेता ज्ञानबहादुर शाही भन्छन्, उपसभामुख पद आफ्नो प्राथमिकता थिएन, रवि लामिछानेको आश्वासनमा उम्मेदवारी दिएका हौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने भन्छन्, आफन्त र साथीभाइलाई नियुक्ति दिलाउन नलाग्नु। पश्चिम एसियाका केही देशमा पुनः श्रम स्वीकृति खुलाउन सिफारिस, नयाँ मन्त्रीको निर्णय कोर्दै मन्त्रालय। भक्तपुरमा बिचका जात्राको रौनक, 9 दिन 8 रात जात्राको रौनकमा झुम्ने। अनावश्यक भिड गर्न सिंहदरबार नजानको लागि पार्टीका नेता तथा कार्यकर्तालाई रासपाको निर्देशन। विद्यार्थी संगठनमाथि प्रतिबन्धबारे सरकारको निर्णय विरुद्ध 15 दलीय गठबन्धनद्वारा देशव्यापी आन्दोलनको घोषणा। विमानस्थलले फेरि पनि भन्यो, एक यात्रु विदाईमा बढीमा 3 जना भन्दा नआउनु। नागरिक एपमा नयाँ फड्को, लोकसेवाको प्रवेश पत्र र एनओसी मोबाइलमै। अर्थमन्त्री वाग्लेले अन्त्य गरे 3.5 लाख पेन्सनकर्ताको झन्झट, सुरु भयो ई पेन्सन प्रमाणीकरण। गोर्खामा 30 रोपनी जग्गामा विलासी समिट होटल बनाउँदै सिजी, रुमकै $500 पर्ने। नेपालको आर्थिक वृद्धि दर 2.7 प्रतिशतमा सीमित हुने एडिबीको प्रक्षेपण। हाजिरी जवानीमा रिहा भए कलाकार सागर लम्साल बले। 13 अङ्कले घट्यो सेयर बजार, उत्पादन समूह हालसम्मकै उच्च। वन्यजन्तु चलचित्रका महान डग एलेनको नेपालमा पदयात्राका क्रममा निधन। सरकारी कार्यक्रममा सफ्ट ड्रिङ्कको सट्टा मही अनिवार्य गर्न माग। अमेरिकी सैन्य आधार शिविरको प्रयोग गर्न नदिए नाटोलाई दण्ड दिने अमेरिकी राष्ट्रपति ट्रम्पको धम्की। वार्ता अघि अमेरिका इरान युद्धविराममा दबाव बढ्दै। साउदी अरबको महत्त्वपूर्ण स्टेट वेस्ट पाइपलाइनमा आक्रमण भएको पुष्टि। इजरायलले प्रत्यक्ष वार्ताको प्रस्ताव गरेपछि वासिङटन जाने तयारीमा लेबनानी प्रधानमन्त्री। पश्चिम एसिया युद्धले विश्व अर्थतन्त्रमा ठूलो असर। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा सहरमा बस्नेलाई किन जरुरी छ भिटामिन डी सप्लिमेन्ट लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल चैत्र महिनाको 28 गते शनिबार, इस्वी सम्वत अप्रिल 11 2026। आज वैशाख कृष्ण पक्ष नवमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। 25 वर्षकी रुबी कुमारी ठाकुर उपसभामुखमा निर्वाचित सम्बन्धी प्रसङ्गबाट। शुक्रबार सम्पन्न उपसभामुख पदको निर्वाचनमा श्रम संस्कृति पार्टीका उम्मेद्वार 25 वर्षकी रुबी कुमारी ठाकुर निर्वाचित हुनुभएको छ। निर्वाचनमा प्रतिनिधि सभामा 256 जना सांसदले सहभागिता जनाएका थिए। रुबी कुमारीको पक्षमा 229 मत प्राप्त भएको सभामुख डीपी अर्यालले जानकारी दिनुभयो। विपक्षमा 5 मत र तटस्थमा 22 मत परेको उहाँले बताउनु भएको छ।
यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 229 मत प्राप्त प्रस्तावको पक्षमा। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 5 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 22 मत परेको छ।
श्रम संस्कृति पार्टीका उम्मेद्वार ठाकुरको पक्षमा रासपा, नेपाली कंग्रेस, श्रम संस्कृति पार्टीले मत दिएका थिए। उपसभामुख पदमा राप्रपाका उम्मेद्वार सरस्वती लामा पनि उम्मेद्वार रहनु भएको थियो। लामालाई उपसभामुख निर्वाचित गरियोस् भन्ने प्रस्तावका पक्षमा जम्मा 5 मत परेको थियो। प्रतिनिधि सभामा राप्रपाका 5 जना सांसद छन्। साथै विपक्षमा 215 मत परेको छ। मत दिन्न भन्ने सांसदको संख्या भने 37 जना छ। नेकपा एमाले र नेकपाका सांसदहरू तटस्थ बसेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादव र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा रामजी यादव नियुक्त हुनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार दुवैजनालाई मन्त्री नियुक्त गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। नवनियुक्त दुवै मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हुन्। बिहिबार प्रधानमन्त्री शाहले दीपक कुमार शाहलाई श्रम मन्त्रीबाट पदमुक्त गर्नुभएको थियो। त्यस ठाउँमा रामजी यादव आउनु भएको छ। त्यस्तै यसअघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय खाली रहेको थियो। प्रधानमन्त्री शाहले नै हेरिरहनु भएको थियो। त्यसमा गौरी कुमारी यादवलाई मन्त्री बनाइएको छ। नवनियुक्त दुवै मन्त्री प्रत्यक्षबाट निर्वाचित सांसद हुन्। गत फागुन 21मा भएको प्रतिनिधि सभाको निर्वाचनमा गौरी महोत्तरी 4 र रामजी सप्तरी 2बाट सांसद निर्वाचित हुनुभएको हो। यससँगै बालेन शाह नेतृत्वको मन्त्री परिषद 16 सदस्यीय बनेको छ। अझै एकजना मन्त्री नियुक्त गर्न बाँकी छ। शाह नेतृत्वको मन्त्री परिषदले पारित गरेको 100 बुँदे कार्यसूचीमा मन्त्रालयको संख्या घटाएर 17मा झार्ने उल्लेख गरिएको छ। पश्चिम एसियामा जारी युद्ध र अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको भारी वृद्धिका कारण नेपाल आयल निगम चरम वित्तीय सङ्कटमा फँसेको छ। निगमले एक सार्वजनिक अपिल जारी गर्दै हालको अवस्थामा पेट्रोलियम पदार्थको खपत नघटाए र मूल्य समायोजन नगरी इन्डियन आयल कर्पोरेसनलाई भुक्तानी गर्न नसकिने र मुलुकमा इन्धनको हाहाकार हुन सक्ने चेतावनी दिएको छ। निगमका कार्यकारी निर्देशक चण्डिका भट्टका अनुसार 30 मार्चदेखि 8 अप्रिल 2026 सम्मको मूल्य वृद्धिलाई हेर्दा दैनिक 13 करोड रुपियाँ घाटा हुने देखिएको छ। सरकारले चैत्र 24 गते भन्सार महसुल र पूर्वाधार करमा 50% छुट दिए पनि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव निरन्तर बढिरहेकाले उक्त सहुलियतको प्रभाव न्यून देखिएको हो। यही बाध्यात्मक परिस्थितिका कारण निगमले चैत्र 26 गतेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 17, डिजेल र मट्टीतेलमा 25, एलपी ग्यासमा प्रति सिलिन्डर 100 र हवाई इन्धनमा 6 रुपियाँ वृद्धि गरेको छ। यति धेरै मूल्य बढाउँदा पनि निगमलाई 15 दिनमा अझै 8 अर्ब घाटा रहने प्रक्षेपण गरिएको छ। निगमले 8 अप्रिलमा आइओसीलाई 26 अर्ब 86 करोड रुपियाँ भुक्तानी गरिसकेको छ भने आगामी 23 अप्रिलको किस्ताका लागि 16 अर्ब 37 करोड रुपियाँ व्यवस्थापन गर्नुपर्ने चुनौती छ। छिमेकी मुलुकहरू श्रीलङ्का, पाकिस्तान र बङ्गलादेशले इन्धन सङ्कट टार्न कोटा प्रणाली, जोर बिजोर प्रणाली र स्कुल कलेजमा अनलाइन कक्षा जस्ता कठोर कदम चालेको स्मरण गराउँदै निगमले नेपाली उपभोक्तालाई पनि मितव्ययिता अपनाउन आग्रह गरेको छ। नेपाल इन्धनमा पूर्णतः परनिर्भर रहेकाले अहिलेको अवस्थामा खपत घटाउनु नै एकमात्र विकल्प हो, अपिलमा भनिएको छ। निगमले तथ्याङ्क प्रस्तुत गर्दै यदि एक बाइक चालकले प्रतिदिन 1 लिटर र एक गाडी चालकले 1 लिटर मात्र पेट्रोल डिजेल बचत गर्न सकेमा राज्यको दैनिक 26 करोड रुपियाँ जोगिने बताएको छ। यसरी 15 दिनमा 390 करोड रुपियाँ बचत हुन सक्ने भन्दै निगमले सवारी साधनको अनावश्यक प्रयोग नगर्न र इन्धनको प्रयोगमा अत्यन्तै संयमता अपनाउन सम्पूर्ण सरकारवाला र उपभोक्तासँग हार्दिक अपिल पनि गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गर्नुभएको छ। उहाँहरूबीच शुक्रबार दिउँसो भेटवार्ता भएको हो। भेटवार्ताको तस्बिर सेयर गर्दै भारतीय विदेश मन्त्री जयशंकरले आफूलाई खुसी लागेको बताउनु भएको छ। साथै विभिन्न क्षेत्रमा सहकार्य गरेर भारत नेपाल साझेदारीको पूर्ण सम्भावनाबारे छलफल भएको उहाँले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। इजरायल, अमेरिका तथा इरान बीचको युद्धका कारण पश्चिम एसियाली देशहरूमा हालसम्म 28 जना नेपाली घाइते भएका छन्। युएई, इराक र ओमानमा गरी हालसम्म 28 जना नेपाली घाइते भएको र तीमध्ये 27 जना उपचारपछि डिस्चार्ज भई फर्किसकेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले घाइते भएका मध्ये 27 जना सामान्य उपचारपछि कार्यथलोमा फर्किसकेको बताउनु भएको छ। एकजनाको हातमा चोट लागेकाले उपचारकै क्रममा रहेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। घाइते हुनेमा 25 जना युएईमा, 2 जना इराक र 1 जना ओमानमा रहेका छन्। इरानले पश्चिम एसियामा रहेका युएई, कतार, ओमान, बहराइन लगायतका देशमा रहेका अमेरिकी सैन्य बेस क्याम्पमा ड्रोन तथा क्षेप्यास्त्र प्रहार गर्दै आएको थियो। ड्रोन तथा क्षेप्यास्त्रका अवशेष लागेर नेपालीहरू घाइते भएको जनाइएको छ। गत अप्रिल 3 मा युएईको अबुधाबीको अवजान क्षेत्रमा 7 जना घाइते भएका थिए। ड्रोन आक्रमणमा परी मार्च 2 मा गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठको ज्यान गएको थियो।
जनकपुर ढल्केबर 6 लेन सडक अन्तर्गत जनकपुर धाम उपमहानगरपालिका 14 मुजलियाबाट करिब 200 मिटर पश्चिम कोर गाउँमा छ 48 वर्षीय सोगारथ ठाकुरको घर। बिहिबार अपराह्न 4 बजे सोगारथ आफ्नै घरमा छोराछोरीसँग गफिँदै थिए। उनकी श्रीमती रेणुदेवी ठाकुर भने खेतको काममा व्यस्त थिइन्। 8 दिन अघि मात्रै साउदी अरबबाट घर फर्किएका सोगारथ निकै हर्षित देखिन्थे, जसको कारण थियो उनकी छोरी रुबी कुमारी ठाकुर श्रम संस्कृति पार्टीबाट सांसद मात्रै नभई उपसभामुख बन्ने निश्चित भएको थियो। म वैदेशिक रोजगारीका क्रममा साउदी थिएँ। मैले छोरी सांसद बन्दैछिन् भन्ने कुरा समाचारमा हेरेर थाहा पाएँ। मेरा लागि यो समाचार कल्पनाभन्दा बाहिरको थियो। सांसद बनिसकेपछि छोरी रुबीले फोन गरेर सुनाइन्, मलाई त सपना झैँ लाग्यो, सेगारथले सुनाए। घर फर्किएपछि उनको खुसी झन थपियो। कारण थियो सांसद बनेकी छोरी अब गरिमामय उपसभामुख पदमा पुग्ने निश्चित भयो। कमजोर आर्थिक अवस्थाको उक्त परिवारले आफ्नै टोलमा समेत कुनै सदस्यले राजनीति गर्ने वा कुनै पद प्राप्त गर्ने कल्पना समेत गरेका थिएनन्। 48 वर्षीय सोगारथ विगत 25 वर्षदेखि वैदेशिक रोजगारीमा आवतजावत गर्दै आएका छन्। उनी विदेशमा कपाल दारी काट्ने काम गर्छन्। उनको विदेशको आम्दानीले नै परिवार चलेको छ। 6 छोराछोरीको लालन पालन र शिक्षा दीक्षा भइरहेको छ। परिवारसँग सम्पत्तिको नाममा 4 धुरमा बनेको सानो पुरानो पक्की घर र 2 कट्ठा जमिन मात्रै बाँकी छ। गरिबीको कारण परिवार विगतमा कष्टबाट गुज्रेको छ। करिब 2.5 महिना अघिसम्म यस परिवारको कुनै राजनैतिक लगाव समेत थिएन। गरी खाने यो परिवारलाई गाउँमा खासै वास्ता पनि थिएन। रुबीसहित सेगारथका 6 सन्तान छन्, 4 छोरी र 2 छोरा। जेठी छोरी सुरजको विवाह भइसकेको छ। माइली छोरी शोभा स्नातक तहमा अध्ययनरत छिन्। उपसभामुख बनेकी साइली छोरी रुबिनाको सिभिल इन्जिनियरिङमा अध्ययन चलिरहेको छ। काइली छोरी देवका कक्षा 12 उत्तीर्ण गरी हाल घर नजिकै रहेको भाटभटेनी सुपर मार्केटमा काम गर्दैछिन्। छोरा शनिले यसपटक एसी दिएका छन्। कान्छो छोरा सोनी कक्षा 7मा अध्ययनरत छन्। म 25 वर्षदेखि नै वैदेशिक रोजगारीमा खटिरहेको छु। त्यही कमाइले घर चलेको छ। बालबच्चालाई पढाइरहेको छु। अरू खासै प्रगति गर्न सकेको छैन। विगतमा धेरै दुःख कष्ट भोगेको छु, सेगारथले आफ्नो दुखेसो सुनाउँछन्। रुबीले घर नजिकैको श्री माध्यमिक विद्यालय मुजेलियाबाट एसएलसी उत्तीर्ण गरेकी हुन्। त्यसपछि उनले सर्लाहीको बलरा पोलिटेक्निकल इन्जिनियरिङ कलेजबाट 3 वर्ष डिप्लोमा सिभिल इन्जिनियरिङ अध्ययन गरेकी हुन्। उनी धनुषाका एक कन्सल्टेन्सीमा काम गर्दै आइरहेकी थिइन्। रुबीको राजनीतिप्रति कुनै विशेष लगाव नै थिएन। त्यसैले सांसद बन्ने कुरा उनको कल्पनाभन्दा बाहिरको विषय हो। 2.5 महिना अघिसम्म मैले सांसद बन्छु भन्ने कल्पना समेत गरेको थिएन। राजनीतिमा मेरो कुनै आबद्धता नै थिएन, रुबीको भनाइ छ। गत फागुन 21 गते सम्पन्न निर्वाचनको मुखमा रुबी श्रम संस्कृति पार्टीमा आबद्ध भइन्। साधारण सदस्यका रूपमा जोडिएकी उनलाई सानोतिनो पदको मात्र अपेक्षा थियो। समानुपातिकतर्फ नाम समावेश गर्न श्रम संस्कृति पार्टीका मधेस इन्चार्ज दीपक जङ ठाकुरले फोन गरेर मागेपछि आफ्नो बायोडाटा टिपाएको रुबीको भनाइ छ। भर्खरै खुलेको सानो पार्टीबाट समानुपातिक सूचीमा नाम राख्दा खासै उत्साह लागेको थिएन। त्यसैले सांसद बन्ने कल्पना नै रुबीको थिएन। म चुनावको बेला मात्र पार्टीमा जोडिएकी हुँ। सानोतिनो पदका लागि दीपक जङ ठाकुरले नाम माग्दा टिपाएको थिएँ। सांसद नै बनुला भन्ने कल्पना थिएन, रुबीको भनाइ छ। फागुन 13 गते श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ महोत्तरीको बर्दिवासमा आयोजित चुनावी सभामा आउँदा रुबी त्यहाँ पुगेकी थिइन्। उक्त अवसरमा हर्कसँग उनको सामान्य भेटघाट पनि भएको थियो। रुबीको बुझाइमा आफू जस्तो कमजोर आर्थिक अवस्थाको परिवारका सदस्यले सांसद बन्ने कुरा त सपना जस्तै हो, तर श्रम संस्कृति पार्टी र अध्यक्ष हर्कराज राईले आफू जस्ता पहुँचविहीन परिवारका व्यक्तिलाई अवसर दिनु ठूलो सरप्राइज भएको बताउँछिन्। मेरो परिवार र म जस्ता मान्छेले सांसद बन्छु भन्नु पनि सपना जस्तै हो, तर म जस्तो पहुँच नभएको कमजोर परिवारका मान्छेलाई सांसद र त्यसपछि उपसभामुख बनाउनु श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको सरप्राइज नै हो, रुबीको भनाइ छ। रुबी आफ्नो पदीय भूमिका कुशलतापूर्वक निर्वाह गर्ने बताउँछिन्। वैदेशिक रोजगारीको पीडा र मधेसमा जरा गाडेर बसेको दाइजो प्रथा विरुद्ध काम गर्नु आफ्नो प्रमुख एजेन्डा भएको रुबीको तर्क छ। यस विषयमा रुबीले बुधबार शानदार सुन्ने समयमा बोल्दै आवाज पनि उठाएकी थिइन्। वैदेशिक रोजगारीको पीडा नजिकबाट आफूले बुझेकी छन्, किनभने उनका बुवा सेगारथ 25 वर्षदेखि विदेशमा श्रम गर्दा परिवारले भोग्नु परेको दुःखको अनुभव राम्रोसँग थाहा छ। त्यसैगरी मधेसमा गहिरो रूपमा जडा गाडेको दाइजो प्रथाले निम्त्याएको महिला हिंसा विरुद्ध पनि काम गर्ने रुबीको प्रतिबद्धता छ। देशमा रोजगारीको कुनै वातावरण छैन, युवाहरू विदेशिनु परेको छ। स्वदेशमै रोजगारीको वातावरण बनोस् भन्नेमा रुबीको सोच रहेको छ। मधेसमा दाइजो प्रथा चरम सीमामा पुगेको छ, त्यसबारे पनि काम गर्ने प्रयास छु, रुबीको भनाइरहेको छ। छोरीलाई सांसद र उपसभामुख बनाएकोमा बुबा सेगारथ हर्क साम्पाङप्रति निकै नतमस्तक देखिन्छन्। छोरीले देश र जनताका लागि समर्पित भएर काम गरोस् भन्ने सेगारथको चाहना रहेको छ। 3 छोरीको बिहेको जिम्मेवारी सेगारथको टाउकोमा छ। छोराछोरीको पढाइ र उनीहरूलाई लक्ष्यमा पुर्याउन पुनः वैदेशिक रोजगारीमा जाने सोचमा रुबीका बाबा छन्। विदेशमा नगए घर चल्दैन, म त बिदामा आएको थिएँ, संयोगवश छोरी पनि सांसद बनेकी छन्, खुसी साटासाट गरे, केही दिनपछि पुनः विदेश जान्छु, सेगारथले भने। छोरी देश र जनताप्रति समर्पित भएर काम गर्नेछ।
नेपाल आयल निगमले लगातार चौथो पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। सरकारले 2 दिन अघि पेट्रोलियम पदार्थमा लाग्ने भन्सार र पूर्वाधार कर 50% घटाएपछि मूल्य घट्ने आशा गरिरहेका उपभोक्तामाथि निगमले अर्को मूल्य वृद्धिको भार थोपारेको हो। निगमले सार्वजनिक गरेको नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 219 रुपियाँ पुगेको छ भने डिजेल र मट्टीतेल 207 रुपियाँ पुगेको छ। त्यस्तै खाना पकाउने एलपी ग्यास सिलिन्डरको 2010 रुपियाँ पुगेको छ। मध्यपूर्वको तनावले संसारभरि नै पेट्रोलियम पदार्थको मूल्य बढेका बेला नेपालमा पनि बढ्नु स्वाभाविक हो। तर सरकारले 2 दिन अघि मात्रै पेट्रोलियम पदार्थमा लाग्दै आएको भन्सार र पूर्वाधार विकास करमा 50-50% छुट दिने निर्णय गरेपछि उपभोक्ताले राहतको आश गरेका थिए। सरकारले पेट्रोलमा लाग्दै आएको भन्सार शुल्क 25 रुपियाँ 23 पैसाबाट 12 रुपियाँ 63 पैसा र डिजेलमा 12 रुपियाँ 3 पैसाबाट 6 रुपियाँ 3 पैसा कायम गरेको थियो। पूर्वाधार कर पनि प्रति लिटर 10बाट 5 रुपियाँमा झारेको थियो। त्यति बेला सरकारले मध्यपूर्वको तनावका कारण कच्चा तेलको मूल्यमा परेको असर उपभोक्तासम्म कम पुगोस् भनेर कर घटाएको बताएको थियो। यसले पनि यति छिटै फेरि इन्धनको भाव बढ्ला भन्ने उपभोक्ताले सोचेका थिएनन्। यसरी एकातिर कर घटाएर राज्यकोषमा आउने पैसा पनि घट्ने र अर्कातर्फ मूल्य बढाएर उपभोक्तामाथि मार पनि थुपारिने निर्णय किन भयो? कर घटाउँदा पनि मूल्य बढाउनु पर्ने अवस्था किन आयो? यसका विषयमा चासो हुनु स्वाभाविक हो। यस विषयमा निगमका प्रवक्ता ठाकुर भन्नुहुन्छ, कर घटाउनु अघिसम्म निगमको आर्थिक घाटा उच्च बिन्दुमा थियो। त्यति बेला निगमको 15 दिनको घाटा नै 11 अर्ब 71 करोड रुपियाँ पुगेको थियो। सरकारले भन्सार र पूर्वाधार करमा छुट दिएपछि निगमको घाटामा केही कमी त आयो, तर त्यो पर्याप्त भने हुन सकेन। उहाँले सेतो पार्टीसँग भन्नुभयो। कर समायोजनपछि पनि निगमले 15 दिनमा 10 अर्ब 21 करोड 91 लाख रुपियाँ घाटा बिहोर्नु पर्ने अवस्था कायम छ। कर घटे पनि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य लगातार बढिरहेकाले निगमले खरिद गर्ने मूल्य उच्च बिन्दुमा पुगेको ठाकुरको तर्क रहेको छ। नेपालले आफूलाई चाहिने सम्पूर्ण पेट्रोलियम पदार्थ भारतको इन्डियन आयल कर्पोरेसनबाट किन्दै आएको छ। आइओसीले प्रत्येक 15 दिनमा नेपाललाई बेच्ने पेट्रोलियम पदार्थको मूल्य पठाउँछ। त्यसअनुसार कर घटाउनु अघिसम्म 1 लिटर डिजेल बेच्दा निगमलाई 120 रुपियाँ र पेट्रोलमा 34 रुपियाँ घाटा रहेको थियो। सरकारले करमा 50% छुट दिएपछि डिजेलमा हुने घाटा प्रति लिटर 109 रुपियाँ 50 पैसा र पेट्रोलमा 16 रुपियाँ 65 पैसामा झर्यो। यति ठूलो घाटा सहेर इन्धन आपूर्ति सहज बनाउन नसक्ने र आइओसीलाई तिर्न बाँकी रकम चुक्ता गर्न पनि समस्या हुने भएकाले मूल्य बढाउनुको विकल्प नभएको प्रवक्ता ठाकुर बताउनुहुन्छ। अहिलेको मूल्य वृद्धिपछि निगमको 15 दिनको घाटा 7 अर्ब 81 करोड रुपियाँ हाराहारीमा झर्ने अनुमान गरिएको छ। मध्यपूर्वको तनावपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य लगातार बढिरहेको छ। कच्चा तेलको मूल्य प्रति ब्यालर 79 डलरबाट बढेर 109 डलरसम्म पुगेको छ। आइओसीले अन्तर्राष्ट्रिय बजारबाट किन्ने तेलको मूल्य नै महँगो भएपछि नेपालका लागि स्वत मूल्य बढेर आउँछ। आइओसीले अन्तर्राष्ट्रिय बजारबाट किन्ने कच्चा तेलको लागत मूल्यमा आफ्नो प्रशोधन शुल्क र अन्य खर्च जोडेर नेपालका लागि बिक्री मूल्य तय गर्छ। त्यसपछि निगमले सरकारलाई तिर्नुपर्ने भन्सार, प्रशासनिक खर्च, ढुवानी र डिलर कमिसन जोडेर उपभोक्ता मूल्य निर्धारण हुन्छ। निगमले अहिले पनि लागत मूल्य अनुसार स्थानीय बजार समायोजन गरेको छैन। घाटा कम गर्न सामान्य समायोजन मात्र गरिएको प्रवक्ता ठाकुरले जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको उपसभामुखमा रुबी कुमारी ठाकुर निर्वाचित हुनुभयो। उहाँलाई शुक्रबार निर्वाचित गरियोस् भन्ने प्रस्तावमा बहुमत सदस्यले मत दिएसँगै उहाँ निर्वाचित हुनुभएको हो। श्रम संस्कृति पार्टीबाट प्रतिनिधित्व गर्ने उहाँ प्रतिनिधि सभाको कान्छी सांसद समेत हुनुहुन्छ। नवनिर्वाचित उपसभामुखको कार्यकाल संसदको कार्यकालसम्म रहनेछ। सो अवधिसम्म उहाँले उपसभामुखका लागि तोकिए बराबरको तलब भत्ता तथा अन्य सुविधाहरू प्राप्त गर्नुहुनेछ। उपसभामुखको सुविधाका लागि संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 मा व्यवस्था गरिएको छ। उक्त ऐनको अनुसूची 1 र अनुसूची 2 मा यसबारे व्यवस्था छ। जस अन्तर्गत पहिलो अनुच्छेदमा तलब तथा अन्य आर्थिक सुविधा र दोस्रो अनुच्छेदमा अन्य सुविधाहरू समावेश गरिएको छ। पारिश्रमिक प्रति महिना 60,970 रुपियाँ हुनेछ भने विशेष भत्ता प्रति महिना 1,000 रुपियाँ हुनेछ। त्यस्तै गरी बैठक भत्ता 1,000 रुपियाँ प्रति बैठक हुनेछ भने भ्रमण भत्ता 2,500 रुपियाँ हुनेछ। स्वदेश वा विदेश भ्रमण गर्दा प्रतिनिधि मण्डलको नेताको रूपमा जाँदा थप 50% बढ्ने गर्छ। त्यस्तै गरी आवास सुविधा सरकारी आवास गृह सुविधा हुनेछ। त्यो उपलब्ध हुन नसकेमा 25,608 रुपियाँ प्रति महिना उपलब्ध गराउनु पर्ने हुन्छ। सञ्चार सुविधा अन्तर्गत 3,000 रुपियाँ प्राप्त हुन्छ। बिजुली धारा बिल अनुसारको रकम उपलब्ध हुनेछ। एउटा सवारी साधन उपलब्ध गराइनेछ भने सवारी इन्धन 230 लिटर प्रति महिना उपलब्ध गराइनेछ। मोबिल 5 लिटर त्रैमासिक रूपमा उपलब्ध गराइनेछ। निजी सचिवालय बन्दोबस्तको लागि 1,700 रुपियाँ प्रति महिना छुट्याइनेछ भने फर्निचर खर्चमा 15,000 रुपियाँ, आवास फर्निचर व्यवस्था नभएको खण्डमा एक कार्यकालका लागि एकपटक 15,000 रुपियाँ छुट्याइनेछ। अतिथि सत्कारमा 2,000 रुपियाँ प्रति महिना छुट्याइनेछ भने कम्प्युटर अपरेटर एकजना, नासुस र सवारी चालक 2 जना, कार्यालय सहयोगी 2 जना, प्रिन्टर सहितको कम्प्युटर एक थान, साइकल 2 वटा रहनेछन्। त्यस्तै गरी गार्डघर अङ्गरक्षक एकजना, बिल्लादार गार्ड एकजना र सैनिक जवान सिपाही 10 जना उपलब्ध हुनेछन्। अन्य सुविधामा रातो पासपोर्ट, सरकारी कामको सिलसिलामा विदेश जाँदा कूटनैतिक राहदानी देखिनेछ। कडा रोगका लागि विदेशमा उपचार गर्नु परेमा बढीमा 1 वर्षको र सामान्य अवस्थामा बढीमा 3 महिनाको पारिश्रमिक बापतको रकम पेस्की लिन सकिनेछ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विभिन्न चार प्रकारका सुविधा थप वा स्तर उन्नति गर्न देशैभरका विमानस्थल कार्यालयलाई निर्देशन दिएको छ। मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पत्र लेख्दै विमानस्थलको सेवा गुणस्तर सुधार सम्बन्धी निर्देशन दिनुभएको हो। उहाँले 24 घण्टाभित्र ती सेवा थप वा स्तर उन्नति गर्न निर्देशन दिनुभएको छ। विमानस्थलमा स्तनपान तथा शिशु हेरचाह कक्ष स्थापना गर्न मन्त्रालयले निर्देशन दिएको छ। सफा, सुरक्षित तथा गोपनीयता सुनिश्चित भएको स्तनपान बेबी चेन्जिङ कक्ष सञ्चालन गर्न वा आवश्यकता अनुसार स्तर उन्नति गर्न मन्त्रालयले भनेको हो। बिरामी तथा विशेष आवश्यकता भएका यात्रुका लागि प्राथमिकता हेरचाह कक्ष स्थापना गर्न निर्देशन दिएको छ। बिरामी, ज्येष्ठ नागरिक तथा अशक्त यात्रुका लागि प्राथमिक हेरचाह कक्षको व्यवस्था गर्न भनिएको छ। साथै मन्त्रालयले निशुल्क सेनिटरी प्याड उपलब्ध गराउन समेत भनेको छ। चौथो निर्देशनमा विमानस्थल परिसरमा सरसफाई तथा स्वच्छता मापदण्ड कायम गर्न भनिएको छ। दैनिक सरसफाई लगबुक प्रणाली लागू गर्न विश्व स्वास्थ्य संगठन तथा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनले तोकेका र अन्य जनस्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न भनिएको छ। त्यसको नियमित निरीक्षण तथा अभिलेखीकरण गर्न समेत मन्त्रालयले निर्देशन दिएको छ। बुधबार साँझ पोखराको मुख्य बजार क्षेत्र पृथ्वी चोकको शिवालय चोकमा भएको हत्यामा आफ्नै भान्जा संलग्न रहेको प्रहरी अनुसन्धानबाट खोलेको छ। 42 वर्षीय माइजू सिर्जना पौडेल केसीमाथि खुँडा प्रहार गरी हत्या गर्ने नाताले भान्जा पर्ने सन्तोष भन्ने 27 वर्षीय शिशिर केसीलाई प्रहरीले पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको छ। उनको स्थायी घर पर्वतको कुस्मा नगरपालिका 11 सिमली हो। उनी पोखराको वडा नम्बर 6 मै भाडामा बस्थे। लागु औषधका प्रयोगकर्ता उनी 2080 सालतिर लागु औषध मुद्दामै पक्राउ परेका थिए भने त्यसपछि पनि पटक पटक चोरी तथा डाँका मुद्दामा समातिएका थिए। शिशिरलाई पोखरा 17 रातो पहिरो बस्ने 32 वर्षीय कुशल परियारले हत्याको समयमा साथ दिएको प्रहरीको भनाइरहेको छ। कुशलले स्कुटर चलाएका थिए भने पछाडि बसेका शिशिरले अँध्यारो बाटोमा खुँडाले सिर्जनामाथि प्रहार गरेका थिए। कुशल पनि लागु औषधको दुर्व्यसनी भएको प्रहरी अनुसन्धानबाट खोलेको छ। घटनापछि उनीहरूले खुँडा पोखरा 16को जंगलमा लगेर फालेका थिए भने स्कुटर पोखराको राष्ट्र ब्याङ्क चोकमा राखेका थिए। शिशिर भने सोही साँझ पोखराबाट बस चढी बुटवल पुगेका थिए। उसले पोखराबाट सार्वजनिक बस चढेर नै उता गएको भन्ने बयान दिएको छ। लागु औषध प्रयोगकर्ता भएकाले उसको उतातिर पनि साथी भएको र लुक्ने उद्देश्य भएको सुरुको अनुसन्धानमा देखिएको छ। हामीले उसलाई रूपन्देही जिल्ला बुटवल नगरपालिका वडा नम्बर 2 मनोकामना टोलमा लुकेर बसेको अवस्थामा भैरवा प्रहरीसँगको समन्वयमा पक्राउ गरेका हौँ भने कुशल भने यहीँ पक्राउ परेको हो। एसपी नवीन कार्कीले पत्रकार सम्मेलनमा भन्नुभएको छ।
वर्षकी करिब 4 वर्षकी सानी छोरी छिन् अहिले मृतकको तर्फबाट। यो चाहिँ हाम्रो मृतक महिलाको तस्बिर हो र घटनास्थलको फोटो पनि देख्न सक्नुहुन्छ। अहिलेसम्म हामीले दुईजना मुख्य अभियुक्त पक्राउ गरेका छौँ। मुख्य भनेको चाहिँ जसले धारीले हत्या खोडा प्रहार गरेको देखिन्छ। खोडा प्रहार गर्ने चाहिँ सन्तोष भनिने शिशिर केसी हुन्। उनको उमेर वर्ष 27, ठेगाना जिल्ला पर्वत, कुसुमा नगरपालिका वडा नम्बर 11, सिल्वी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 6 डेरा गरी बस्ने र पक्राउ मिति चाहिँ 2082 साल 12 महिना 27 गते हिजो रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 2 मनोकामना टोलमा लुकीछिपी बसेको अवस्थामा भैरवाको प्रहरी र कास्की प्रहरीको संयुक्त प्रयासमा त्यहाँबाट पक्राउ गरिएको थियो र अहिले हाल जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्याइसकिएको छ। र पृष्ठभूमि हेर्दाखेरि यिनको 2080 साल 10 महिना 24 गते अभद्र व्यवहार मुद्दा चलेको, त्यसै गरी 2082 साल 3 महिना 5 गते बैदाममै चोरी तथा डाका सम्बन्धी कसुरको मुद्दा चलेको, त्यसै गरी 82 साल 4 महिना 23 गते यी प्रकार सिसो कास्कीबाट चोरी तथा डाका मुद्दा चलेको पृष्ठभूमि देखिन्छ भने अर्का पक्राउ परेका अभियुक्त नाम कुशल परियार, वर्ष 32, ठेगाना जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 रातो पहिरा बस्ने र पक्राउ यिनलाई आजै गरिएको छ। त्यसै गरी पृष्ठभूमि उसको पनि हेर्दाखेरि लागु औषध सम्बन्धी कसुरमा दुईचोटि मुद्दा चलिसकेको व्यक्ति देखिन्छन्। र अहिलेसम्म हामीले बरामद गरेको घटनासँग सम्बन्धित र प्रमाणजन्य सबुतहरू बरामद गरेकोमा घटना घटाउँदाका बखत प्रयोग भएको मोटरसाइकल, स्कुटर, पहेँलो कलरको स्कुटर, त्यो चाहिँ हामीले जिल्ला कास्की पोखरा महानगरपालिका 7 मुस्ताङ चोक नजिकबाट यो बरामद गरेका छौँ।
घटनाको प्रारम्भिक अनुसन्धानबाट सम्पत्ति विवाद नै देखिन्छ, अरू कुरा अझै अनुसन्धानबाट खुल्दै जाने प्रहरीले बताएको छ। अभियुक्त शिशिर र कृष्णको कारागारमा रहेका लागु औषध दुर्व्यसनीको सम्बन्ध तथा मिलिमतबारे प्रहरीले थप अनुसन्धान गर्दैछ। घटनापछि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी नवीन कार्कीसहित वडा प्रहरी कार्यालय बैदामका डीएसपी नवराज भट्टराई नेतृत्वको टोली अनुसन्धानमा खटिएको थियो। प्रहरीले सुरुमै हत्यामा परिवारको संलग्नता हुन सक्ने लख काटेसँगै सो परिवारमा अंश मुद्दा रहेको थाहा पायो। 2 वर्ष अघि पति कृष्णको निधन भएपछि जेठीतर्फका सन्तान र सिर्जनाबीच अंशबारे विवाद बढेको थियो। त्यही विवादका बीच सिर्जनाले कास्की जिल्ला अदालतमा अंश मुद्दा दायर गरेको खुल्न आएको छ। मुद्दा अहिले पनि विचाराधीन अवस्थामा छ। सिर्जना पोखराको पृथ्वी चोकमा जुत्ता पसल चलाउँथिन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी नवीन कार्कीका अनुसार मामा घरमा रहेको पारिवारिक बेमेल र सम्पत्तिको लोभमा शिशिरले माइजूको बेभत्स हत्या गरेको स्वीकार गरे पनि घटनाको विस्तृत विवरण भने खुल्न बाँकी रहेको छ। घटना विवरण अनुसार पोखरा 5 मालेपाटन 0 किलोमिटरमा खसी काट्ने तथा रेस्टुरेन्ट व्यवसाय गर्दै आएका खसी कृष्ण भन्ने कृष्ण केसीले करिब तनहुकी सिर्जना पौडेलसँग दोस्रो विवाह गरेका थिए। खसीको मासुका लागि चर्चित खसी कृष्णका जेठीतर्फ 2 छोरी र 1 छोरा रहेका छन्। जेठी श्रीमतीले विष सेवन गरी आत्महत्या गरेपछि कृष्णले दोस्रो घरजम गरेका थिए। पोखराको लेकसाइडको सेदी भन्ने ठाउँ र मालेपाटनमै घर जोडेका कृष्णको जेठीपट्टिका परिवार मालेपाटनमा बस्थे भने कान्छी सिर्जना सेदीमा बस्थिन्। बिहेपछि सिर्जनातर्फ पनि एक छोरीको जन्म भएको थियो। 2 वर्षअघि कृष्णको निधन भएपछि उनीहरूबीच सम्पत्ति बाँडफाँडको मुद्दाले विवाद जन्मायो। अहिलेको घटना पारिवारिक बेमेलबाटै उत्पन्न भएको प्रहरीको निष्कर्ष रहेको छ। घटनामा संलग्नलाई पक्राउ गरेपछि त्यहाँ सिर्जनाका माइतीपट्टिका आफन्तहरूको बाक्लो भिड लागेको थियो। सोही क्रममा भेटिएका सिर्जनाका माइतीपट्टिका एक आफन्तले भने अंश मुद्दा थियो, अघिल्लो श्रीमतीतिरकाहरूले पटक पटक धम्की दिँदै आएका थिए। उनीहरूले आमा छोरी दुवैको हत्या गर्ने योजना बनेको हुनुपर्छ, तर भाग्यले बच्चा भने बाँचेको उनी सुनाउँछन्। कतारले 3 जना नेपालीलाई आम माफी दिएको छ। कतारको रमदानको अवसरमा कतारले 3 जनालाई आम माफी दिएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले 3 जनालाई कतारी अमीरले आम माफी दिएको बताउनुहुन्छ। कतारी महत्त्वपूर्ण पर्व रमदानको अवसरमा कतारी राजाले आम माफी दिएको खुलेको छ। आम माफी दिएपछि नेपालले कतारलाई धन्यवाद समेत दिएको छ। लामो समयदेखिको नेपाल र कतार बीचको कूटनैतिक सम्बन्ध प्रगाढ रहेको बताउँदै नेपालीले पाएको आम माफीबाट थप प्रगाढ रहने नेपालले विश्वास गरेको छ। यसअघि पनि कतारले सो अवसर पारी आम माफी दिँदै आएको थियो। बागमती प्रदेशमा सार्वजनिक सवारी साधनको भाडा दर वृद्धि कार्यान्वयनमा आएको छ। प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयको निर्णयअनुसार पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारी साधनको नयाँ भाडा दर राजपत्रमा सूचना प्रकाशन भएसँगै लागू गरिएको हो। प्रदेश भाडा निर्धारण तथा समायोजन सम्बन्धी नियमावली 2078 बजार मूल्यको उतार चढाव तथा प्रचलित आर्थिक ऐनलाई आधार बनाएर यसअघि 2080 भदौ 7 गतेदेखि लागू भाडा दर पुनरावलोकन गरी नयाँ दर निर्धारण गरिएको मन्त्रालयले जानकारी दिएको छ। नयाँ व्यवस्था अनुसार काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने यात्रुवाहक सार्वजनिक सवारी साधनको भाडा 25.96% वृद्धि गरिएको छ। त्यस्तै पेट्रोलियम पदार्थबाट सञ्चालन हुने ट्याक्सी सेवामा 12.39%, उपत्यका बाहिरका यात्रुवाहक सवारीमा 17.35% तथा मालवाहक सवारी साधनमा 26.79% भाडा बढाइएको छ। यद्यपि विद्युतीय माध्यमबाट सञ्चालन हुने यात्रुवाहक सवारी तथा ट्याक्सी सेवाको भाडा भने यथावत राखिएको छ। ती सवारी साधनमा 2079 वैशाख 1 गतेदेखि लागू भाडा दर नै कायम रहने मन्त्रालयले स्पष्ट पारेको छ। भाडा समायोजन अघि सरकारवाला पक्षसँग व्यापक छलफल गरिएको थियो। सो क्रममा नेपाल ट्रक यातायात व्यवसाय महासंघका अध्यक्ष राजेन्द्र विक्रम बानिया र महासचिव बद्री प्रसाद चौलागाई सहितको टोली मन्त्रालय पुगेको थियो। उनीहरूले इन्धन मूल्य वृद्धि, सञ्चालन खर्चमा भएको बढोत्तरी तथा ढुवानी क्षेत्रमा पारेको दबावका कारण भाडा समायोजन आवश्यक रहेको धारणा राखेका थिए। उक्त बैठकमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष पुण्य प्रसाद सिटौला तथा सार्वजनिक यातायात व्यवसाय महासंघका अध्यक्ष डोलनाथ खनाल लगायत अन्य पदाधिकारी तथा सदस्यहरू समेतको सहभागिता रहेको थियो। सार्वजनिक सवारी साधनमा आरक्षित सिट अनिवार्य नराखे अब सरकारले कारवाही गर्ने भएको छ। यातायात व्यवस्था विभागले शुक्रबार सूचना जारी गर्दै यस्तो चेतावनी दिएको हो। यात्रुवाहक सवारी साधनमा 4 सिट अशक्त व्यक्तिका लागि र 2 सिट महिलाका लागि आरक्षित गरिएको छ। लामो तथा छोटो दूरीका सवारी साधनले यस्तो सिट अनिवार्य नगरेको पाइएको भन्दै विभागले कारवाहीको चेतावनी दिएको हो। विभागले लामो बाटोमा सञ्चालन हुने सवारीका हकमा गन्तव्य स्थानतर्फ प्रस्थान गर्नुभन्दा न्यूनतम 4 घण्टा अगाडिसम्म सिट सुरक्षित राख्नुपर्ने समेत स्पष्ट पारेको छ। विभागले सार्वजनिक सवारी साधनको भाडा बढाउँदै गर्दा समेत सोही विषयमा स्मरण गराएको थियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा विरुद्धको पक्राउ पुर्जीका विषयमा नेपाली कंग्रेसका दुईवटा आग्रह रहेको उपसभापति विश्वप्रकाश शर्माले बताउनु भएको छ। शुक्रबार पोखरामा आयोजित गण्डकी प्रदेशको चुनावी समीक्षा बैठकमा बोल्दै उपसभापति शर्माले कंग्रेसको धारणाबारे जानकारी गराउनु भएको हो। कंग्रेसले विगतदेखि नै स्थापित गरेको मान्यताको जोगमा नै धारणा बनाइरहेको उहाँले बताउनु भएको छ। पहिलो, कंग्रेसले देउवा दम्पतिलाई नेपाल फर्केर कानुनी लडाईँ लड्न आग्रह गरेको उहाँले बताउनु भएको छ। देश फर्किएर कानुनी प्रक्रियामा सघाउन निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर आर्जु राणा देउवालाई पार्टीको सुझाव छ। उहाँहरू समक्ष पार्टीको यो सन्देश हामीले पठाइसकेका छौँ, शर्माले भन्नुभयो। दोस्रो, उहाँहरूमाथि पूर्वाग्रह नराखेर छानबिन गर्नुपर्ने सरकारसँग कंग्रेसले आग्रह गरेको शर्माले बताउनु भएको छ। कुनै पनि पूर्वाग्रह नराखेर अनुसन्धान र व्यवहार गर्न सरकारलाई कंग्रेसको आग्रह छ, उहाँले भन्नुभयो। सरकारले देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी भएपछि देउवा दम्पति कानुनी लडाईँका लागि कानुन व्यवसायसँग परामर्श गरिरहेका छन्। उनीहरू अहिले उपचारका लागि भन्दै देश बाहिर रहेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान संविधान कार्यान्वयनको 10 वर्षको अभ्यास महत्त्वपूर्ण रहेको बताउँदै संघीय लोकतान्त्रिक गणतन्त्रका आधार स्तम्भहरू संस्थागत हुँदै गएको बताउनु भएको छ। यद्यपि संविधानको मर्म र जनताको चाहना बमोजिम अझै धेरै काम गर्न बाँकी रहेको उहाँले स्वीकार गर्नुभयो। उहाँले लोकतान्त्रिक मूल्य मान्यता र आदर्शलाई आत्मसात गर्दै विकास र समृद्धिको यात्रामा सबै राजनीतिक दल र राज्य संयन्त्रलाई एकजुट हुन आह्वान गर्नुभएको छ। उहाँले राष्ट्रिय एकताको आवश्यकतालाई जोड दिँदै समृद्धिको साझा लक्ष्य हासिल गर्न विगतका गल्तीहरूबाट पाठ सिक्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। साथै निराश जनशक्तिबाट मुलुकको उन्नति सम्भव नहुने भएकाले आशा जगाउने काम गर्न सरकारलाई उहाँले सुझाव दिनुभयो। सार्वभौम सांसदले जनताको स्वतन्त्रता, सामाजिक न्याय र सुशासनको चाहनालाई पूरा गर्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राईले दार्चुलाको विकट अवस्थाबारे सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उपसभामुखको निर्वाचन प्रक्रियामा सहभागी हुँदै अध्यक्ष राईले आफ्नो हालैको दार्चुला भ्रमणको स्मरण गर्दै दार्चुलाको विकट अवस्थाबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो। उहाँले आफूले त्यहाँको अवस्था देखेर रोएर आएको पनि बताउनुभयो। ब्यास गाउँपालिकाको दुमलिङसम्म पुग्दा बाटो नभएर मान्छे महाकालीमा तुइनबाट खसेर मर्ने अवस्था रहेको उहाँको भनाइरहेको छ। तुइनमा नझरेको कुनै न कुनै परिवार नै नरहेको उहाँले बताउनुभयो। उहाँले भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री र गृह मन्त्रीलाई दार्चुलाको बाँस क्षेत्रमा स्थलगत भ्रमण गर्न र त्यहाँका जनताको पीडा बुझ्न रोस्ट्रमबाटै आग्रह गर्नुभएको छ। सम्बोधनका क्रममा राईले संसदभित्र प्रयोग हुने शब्द र व्यवहारमा सुधार गर्नुपर्नेमा जोड दिनुभयो। केही सांसदहरूले उपसभामुखका उम्मेद्वार रुबी कुमारी ठाकुरलाई बहिनी भनेर सम्बोधन गरेकोमा आपत्ति जनाउनुभयो। त्यस्तै ज्येष्ठ नागरिकका विषयमा अपमानजनक शब्द प्रयोग नगर्न आग्रह गर्दै उहाँले प्रकृतिको नियमअनुसार नै सबै बुढो हुने भएकाले उमेरलाई लिएर उपहास नगर्न सचेत गराउनु भएको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यानाकर्षण गराउँदै राईले बिना कारण उडाइ ढिलो गर्ने विमान कम्पनीहरूलाई जरिवाना गर्नुपर्ने माग राख्नु भएको छ। संसदमा समर्थन जनाउँदा टेबल र कुर्ची ठोक्ने परम्परालाई अमर्यादित भन्दै उहाँले त्यसको साटो दुई हातले ताली बजाउने संस्कृति सुरु गर्न पनि प्रस्ताव गर्नुभएको छ। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले आफूलाई पूर्वका राईहरूको पार्टी भनी भ्रम प्रभावित भएको भन्दै आफ्नो पार्टी कुनै क्षेत्र वा जाति विशेषमा मात्रै सीमित नरहेको स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा उपसभामुख पदमा रुबी कुमारी ठाकुरलाई निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै उहाँले यस्तो बताउनु भएको हो। श्रम संस्कृति पार्टीले भूगोल, जात र धर्मका आधारमा बाँडिएका सबै नेपालीलाई एकताको सूत्रमा बाँध्ने उहाँको दावी छ। उहाँले मधेसको प्रतिनिधित्व मार्फत उपसभामुखमा ठाकुरलाई रोज्नुको कारण खुलाउँदै मधेस प्रदेश सबैभन्दा बढी जनसङ्ख्या भएको तथा विगतका शासकहरूबाट सबैभन्दा बढी उत्पीडनमा परेको क्षेत्र भएको पनि उहाँले बताउनुभयो। लोकतन्त्रको सुन्दर पक्ष नै प्रतिस्पर्धा भएको उल्लेख गर्दै उहाँले आफ्नो उम्मेद्वारलाई समर्थन गर्ने सबैलाई धन्यवाद समेत व्यक्त गर्नुभएको छ। सरकारले मध्यपूर्वका विभिन्न देशका विमानस्थलहरूमा कुनै पनि नेपाली नागरिक अलपत्र अवस्थामा नरहेको प्रस्ट्याएको छ। शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले सो कुरा बताउनु भएको छ। उहाँले उक्त क्षेत्रमा तनावका कारण स्वदेश फर्कन चाहने नेपालीहरूका लागि सरकारले हवाई उडानको पनि आवश्यक व्यवस्था मिलाएको बताउनुभयो। परराष्ट्र मन्त्रालयका अनुसार उक्त क्षेत्रबाट स्वदेश फर्कन चाहनेहरू कहीँ कतै पनि अप्ठ्यारोमा रहेका छैनन्। नेपाल आउन चाहने कुनै पनि नेपालीलाई नेपाली एयरलाइन्स र हिमालयन एयरलाइन्स लगायतबाट स्वदेश फर्काउने काम भइरहेकाले त्यस्ता खालका कुनै समस्या भए पनि त्यो छिट्टै समाधान हुने परराष्ट्र मन्त्रालयको दावी छ।
त्यस्तो खालको कतै केही जानकारी हामीलाई प्राप्त भएको छैन र त्यहाँबाट आउन चाहने जति पनि नेपालीहरू नेपाल आउन चाहने नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो हवाई सम्पर्क अब आकाश खुलेसँगै केही हदसम्म आकाश खुलेको र सुचारू हवाई सम्पर्क सुचारू हुन थालेको अवस्थामा चाहिँ उहाँहरू आउन सक्ने अवस्था सिर्जना भएको छ।
मन्त्रालयका अनुसार स्वदेश फर्कन चाहने नेपालीहरूको हवाई उडानको समस्या समाधान गर्न सरकारले विशेष पहल गरिरहेको पनि बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सत्तारूढ दल रासपा सभापति रवि लामिछानेको आश्वासनपछि मात्रै आफूहरूले उम्मेदवारी दिएको खुलासा गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा उपसभामुख पदमा सरस्वती लामालाई निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै उहाँले यस्तो खुलाउनु भएको हो। शाहीले उपसभामुखको उम्मेदवारीले संसदमा पुराना र नयाँ भनिएका दलहरूको चरित्र उजागर गरेको दावी गर्नुभएको छ। उहाँले रासपाको धोकाले नयाँ र पुराना दलहरूको साइनबोर्ड मात्रै फरक तर नीतिगत विचार एउटै भएको पुष्टि भएको टिप्पणी गर्नुभयो। साथै उहाँले उपसभामुख पदमा पार्टीको तर्फबाट दिएको उम्मेदवारी केवल पदका लागि नभई आयातित व्यवस्था मान्नेहरू र विदेशी गोटी बन्ने प्रवृत्तिको विरुद्ध सङ्घर्ष भएको पनि टिप्पणी गर्नुभएको छ। राजसभा सभापति लामिछानेको ग्रीन सिग्नलपछि बिहिबार राप्रपा सांसद लामाले उपसभामुखमा उम्मेदवारी दिएको पनि उहाँले बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफन्त र साथीभाइलाई नियुक्ति दिलाउन नलाग्न आग्रह गर्नुभएको छ। पार्टीको शुक्रबार बसेको संसदीय दल बैठकमा बोल्दै उहाँले मन्त्रीहरूलाई लक्षित गरी आफन्त र साथीभाइलाई नियुक्ति दिलाउन नलाग्न भन्नुभएको हो। आफन्त र साथीहरूलाई नियुक्ति दिलाउन नलाग्नुहोला उहाँले भन्नुभयो। राजसभाले बिहिबार श्रम मन्त्रीबाट दीपक कुमार शाहलाई पदमुक्त गरेको थियो। श्रीमतीको नियुक्ति निरन्तरता दिन उहाँले भूमिका खेलेको आरोप लागेको छ। राजसभाले पार्टीका सांसद र केन्द्रीय सदस्यहरूलाई अनावश्यक रूपमा भिड गर्न सिंहदरबार नजान पनि निर्देशन दिएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकले मन्त्री परिषदको कार्यालय र मन्त्रालयमा अनावश्यक रूपमा नजान र भिडभाड नगर्न केन्द्रीय सदस्य, सांसद र पार्टीका सदस्यहरूलाई निर्देशन समेत दिएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको इमर्जेन्सी रेस्पोन्स टिम ERTले पश्चिम एसियाका केही देशमा स्थगित गरिएको श्रम स्वीकृति पुनः खुला गर्न सिफारिस गरेको छ। परराष्ट्र सचिव अमृत बहादुर राईको अध्यक्षतामा बसेको पाँचौं बैठकले यस्तो सिफारिस गरेको हो। यसअघि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले फागुन 17 गतेको निर्णय अनुसार पश्चिम एसियाका 12 देशमा श्रम स्वीकृति स्थगन गरेको थियो। स्थगित भएका देशमा Saudi Arab, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, Turkey र इजरायल रहेका थिए। पछि चैत्र 3 गते Saudi, UAE, Qatar, Oman, Yemen, Jordan र टर्कीका लागि पुनः श्रम स्वीकृति खुला गरिएको थियो। तर Iran, Israel, Bahrain, Kuwait, Iraq र लेबनानमा भने अझै बन्द नै राखिएको छ। पश्चिम एसियाको पछिल्लो अवस्थामा क्रमशः सहज बन्दै गएको निष्कर्षसहित ERTले बाँकी केही देशहरूमा पनि पुनः श्रम स्वीकृति खुला गर्न श्रम मन्त्रालयलाई सिफारिस गरेको परराष्ट्र मन्त्रालयका सहसचिव रामजी खड्काले जानकारी दिनुभएको छ। द्वन्द्वरत पक्षबीच अस्थायी युद्धविराम भएको अवस्था निगरानीमा राख्ने गरी केही देशमा श्रम स्वीकृति खोल्ने तयारी भएको हो। भक्तपुरमा बिस्का जात्रा सुरु भएको छ। सांस्कृतिक एवं ऐतिहासिक महत्व बोकेको प्रसिद्ध बिस्का जात्रा शुक्रबारदेखि सुरु भएको हो। शुक्रबार साँझ तमारी स्थित पाँचतल्ले मन्दिर अगाडिबाट भद्रकालीको रथलाई गड्खा टोलमा पुर्याई भैलखा तानातान गरी जात्राको सुरुवात गरिएको हो। अब भक्तपुरमा 9 दिन 8 रातसम्म उक्त जात्राको रौनक रहनेछ। विभिन्न राजनैतिक दल निकट 15वटा विद्यार्थी संगठनहरूले सरकारले विद्यार्थी संगठनहरूमाथि गरेको प्रतिबन्ध घोषणाको विरोध गर्दै देशव्यापी आन्दोलनको घोषणा गरेका छन्। शुक्रबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै विद्यार्थी संगठनहरूले चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका हुन्। विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय संविधान, लोकतान्त्रिक मूल्य मान्यता विपरीत तथा नागरिक अधिकारमाथिको प्रत्यक्ष आक्रमण भएको भन्दै उक्त निर्णय तत्काल फिर्ता गर्नुपर्ने उनीहरूको माग छ। सरकारले हालै शासकीय सुधार अन्तर्गत विद्यार्थी संगठनहरूको गतिविधि नियन्त्रण वा प्रतिबन्ध गर्ने निर्णय गरेको थियो। पहिलो चरणको आन्दोलन अन्तर्गत विद्यार्थीहरूले आज नागरिक अगुवा तथा सरकारवालासँग अन्तर्क्रिया गर्ने तथा चैत्र 29 गतेदेखि वैशाख 4 गतेसम्म देशभर कलेज स्तरीय छलफल तथा अन्तर्क्रिया कार्यक्रम गर्ने जनाएका छन्। साथै आगामी वैशाख 5 गते पूर्व विद्यार्थी नेता तथा सांसदहरूसँग संवाद गर्ने, वैशाख 7 देखि 14 गतेसम्म देशव्यापी प्रचार प्रसार, सांस्कृतिक तथा सृजनात्मक कार्यक्रमहरू गर्ने, वैशाख 11 गते विश्वविद्यालय उपकुलपतिहरूलाई ज्ञापन पत्र बुझाउने, वैशाख 12 गते प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने र वैशाख 15 गते काठमाडौँ उपत्यकामा कापी कलमसहित देशव्यापी प्रदर्शन गर्ने घोषणा गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै नेपाल विद्यार्थी संघका सभापति दुजाङ शेर्पाले नेपालको राजनैतिक इतिहास बोकेका विद्यार्थी संगठनलाई बन्देज गर्ने निर्णय विरुद्ध संयुक्त विद्यार्थी आन्दोलनको घोषणा गरिएको बताउनु भएको छ। उहाँले यस आन्दोलनलाई ऐक्यबद्धता जनाउन नागरिक समाजका अगुवा तथा देशभरका सम्पूर्ण विद्यार्थीलाई आह्वान समेत गर्नुभयो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई जनताले दिएको प्रचण्ड बहुमतमाथि खेलाँची नगर्न समेत चेतावनी दिनुभएको छ। त्यस्तै नेकपा एमाले निकट अनेरा सोबीका अध्यक्ष दीपक धामीले सरकारलाई जनताले दिएको म्यान्डेट सुशासन र मुलुकको समृद्धिमा सदुपयोग गर्न ध्यानाकर्षण गराउनु भएको छ। सरकार निरङ्कुशतातिर हाबी भइरहेको भन्दै त्यसको सशक्त विरोध गरिने चेतावनी समेत दिनुभयो। उहाँले दलीय राजनीतिमा लागेका राजनीतिज्ञ र विद्यार्थी संगठनको बदनाम नगर्न समेत चेतावनी दिनुभएको छ। नेपाल नागरिक उड्डयन त्रिभुवन विमानस्थल कार्यालयले एक यात्रुको विदाईमा बढीमा 3 जनासम्म मात्र आउन पुनः सूचित गरेको छ। एक यात्रुको विदाईका लागि 10 जनासम्म विमानस्थल पुग्दा विमानस्थल हाताभित्र अत्याधिक भिडभाड हुने गरेको भन्दै कम आफन्त आएर सहयोग गर्न विमानस्थल प्रशासनले अनुरोध गरेको हो। विमानस्थल प्रशासनले पटक पटक सूचना निकाल्दै यस्तो अनुरोध गर्दै आइरहेको छ, तर भिडभाड भने घटेको छैन। अनावश्यक भिडले सुरक्षा चुनौती थपिने र स्वदेशी तथा विदेशी हवाई यात्रुको आवागमनमा असुविधा भएको समेत विमानस्थल व्यवस्थापनले जानकारी दिएको छ। सोही अनुसार एक यात्रु बराबर बढीमा 3 जना मात्रै आएर सहयोग गर्नको लागि आग्रह गरेको हो। सरकारले डिजिटल सूचनालाई सुदृढ गर्ने लक्ष्यसहित नागरिक एकमा थप नयाँ सेवाहरू एकीकृत गर्ने प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। अब निजामती कर्मचारीको व्यक्तिगत विवरण, लोकसेवा आयोगका परीक्षार्थीहरूको प्रवेश पत्र र वैदेशिक अध्ययनका लागि आवश्यक नो अब्जेक्सन सर्टिफिकेट NOC नागरिक एपबाट प्राप्त गर्न सकिने भएको छ। सूचना प्रविधि विभागका महानिर्देशक चन्द्र शाहका अनुसार नयाँ थपिएका सुविधाहरू हाल परीक्षणको चरणमा छन् र आगामी एक साताभित्र पूर्ण रूपमा कार्यान्वयनमा आउनेछन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको कार्ययोजना अनुसार 45 दिनभित्र यी सेवा सञ्चालनमा ल्याउने लक्ष्य राखिएकोमा काम तीव्र गतिमा अगाडि बढिरहेको उहाँले बताउनुभयो। विभागले नेपाल इन्जिनियरिङ परिषदसँग सम्झौता गरी इन्जिनियरिङको व्यावसायिक प्रमाणपत्र पनि एपमै उपलब्ध गराउने तयारी गरेको छ। मन्त्री परिषदको चैत्र 13 गतेको बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 35 मा पनि नागरिक एपको विस्तारलाई प्राथमिकता दिएको छ। हाल एप मार्फत पुलिस क्लियरेन्स रिपोर्ट डाउनलोड गर्ने सुविधा सुचारू भइसकेको छ। नयाँ संस्करण सार्वजनिक भएसँगै लोकसेवाका परीक्षार्थीहरूले प्रवेश पत्र बोकेर हिँड्नुपर्ने र एनओसीका लागि कार्यालय धाउनुपर्ने झन्झट अन्त्य हुने विश्वास गरिएको छ। यसले सरकारी सेवा प्रवाहलाई थप पारदर्शी र प्रविधि मैत्री बनाउने अपेक्षा सरकारको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पेन्सन प्रमाणीकरण प्रणाली सुचारू गर्नुभएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच उहाँले महालेखा नियन्त्रकको कार्यालयले तयार गरेको उक्त प्रणाली सुरुवात गर्नुभएको हो। यससँगै 3.5 लाख पेन्सनकर्ताको दिगदारीपूर्ण पेन्सन नवीकरण र बैंक छनौटको झन्झट समाप्त भएको छ भने सरकारले तिर्नुपर्ने बैंक कमिसन पनि शून्यमा झर्ने अपेक्षा गरिएको छ। यो प्रणालीको सुरुवातपछि निवृत्त भरकहरू भौतिक रूपमा उपस्थित हुनु नपर्ने, अब घरबाटै सेवा प्राप्त गर्न सकिनेछ। भुक्तानी गर्नुपर्ने बैंक कमिसनको भार घट्नेछ भने नगद प्रवाह अनुमान योग्य भई ढुकुटीमा हुने चाप व्यवस्थापन गर्न सकिनेछ। पेन्सनको म्यानुअल गणनाका क्रममा हुने मानवीय त्रुटि कम हुनेछ। यो योजनामा पर्ने 3,52,816 निवृत्ति भरकको हैरानी अब समाप्त हुनेछ र अनलाइनमा घरबाटै यो सेवा प्राप्त हुने जनाइएको छ। व्यावसायिक घराना चौधरी ग्रुप अन्तर्गतको सिजी हस्पिटालिटीले गोर्खालाई अन्तर्राष्ट्रिय स्तरको लग्जरी पर्यटन गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यसहित प्रख्यात लग्जरी हेरिटेज समिट होटलको बिहिबार शिलान्यास गरेको छ। काठमाडौँको चर्चित समिट होटलबाट प्रेरित भई उक्त परियोजना आधुनिक सुविधा र नेपाली मौलिकता समेटेको स्तरीय लग्जरी रिसोर्टका रूपमा विकास गरिने सिजी हस्पिटालिटीले जनाएको छ। सिजी हस्पिटालिटीका अनुसार सन् 1978मा स्थापित काठमाडौँको ऐतिहासिक समिट होटलको विरासतलाई नयाँ स्वरूप दिँदै गोर्खामा निर्माण हुन लागेको उक्त परियोजनाले आधुनिक सुविधाहरूका लागि साथै नेपाली मौलिकता प्रदान गर्ने बताइएको छ। करिब 30 रोपनी क्षेत्रफलमा फैलिएको उक्त परियोजना आगामी 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। करिब 30 वटा लग्जरी कोठाहरू रहने उक्त होटलको रुम रेट करिब 500 अमेरिकी डलर आसपास रहनेछ। समिट होटलले नेपाल भित्रका तथा विदेशबाट आउने पर्यटकलाई लक्षित गर्दै स्तरीय सेवा प्रदान गर्नेछ। सिजी हस्पिटालिटी अनुसार यस परियोजनाको मुख्य उद्देश्य गोर्खालाई नेपालका प्रमुख लग्जरी पर्यटन गन्तव्यको सर्किटमा जोड्नु हो। ऐतिहासिक तथा सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण गोर्खा दरबार नजिकै निर्माण हुने उक्त परियोजनाले नेपालको इतिहास, मौलिकता र संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने अपेक्षा गरिएको छ। गोर्खा त्यही स्थल हो जहाँबाट पृथ्वीनारायण शाहले नेपाल राज्यको एकीकरण गर्दै आधुनिक नेपालको निर्माण गर्नुभएको थियो। सिजी हस्पिटालिटी ग्लोबलका प्रबन्ध निर्देशक एवं कार्यकारी अधिकृत राहुल चौधरीका अनुसार उक्त परियोजना नेपालको पर्यटन क्षेत्रमा चौधरी ग्रुपको निरन्तर विश्वास र प्रतिबद्धताको अर्को महत्त्वपूर्ण कदम हो। गोर्खा नेपालको इतिहास बोकेको निकै महत्त्वपूर्ण क्षेत्र हो। नेपालको इतिहास, संस्कृति र मौलिकता तथा समिट होटलको विरासतलाई नेपालभर र विश्व सामु प्रस्तुत गर्ने हाम्रो प्रयास हो। पर्यटन मार्फत नेपालको अर्थतन्त्र सुदृढ बनाउने सरकारको लक्ष्यमा चौधरी ग्रुप सधैँ सहयोगी भूमिका रहनेछ, उहाँले भन्नुभयो। समिट होटलले गोर्खा क्षेत्रमा रोजगारी सिर्जना, स्थानीय अर्थतन्त्र सुदृढीकरण तथा नयाँ लगानी आकर्षित गर्ने अपेक्षा गरिएको छ। यसले पर्यटन मार्फत क्षेत्रीय विकासलाई गति दिने विश्वास समेत गरिएको छ। एसियाली विकास बैंक एडिबीले सन् 2026मा नेपालको आर्थिक वृद्धि दर 2.7%मा सीमित हुने प्रक्षेपण गरेको छ। एडिबीले एसियन डेभलपमेन्ट आउटलुक मार्फत आगामी वर्षको प्रक्षेपण सार्वजनिक गरिएको हो। 2 दिन अघि विश्व बैंकले नेपालका लागि आर्थिक वृद्धि दर 2.3% रहने प्रक्षेपण गरेको थियो। एडिबीले त्योभन्दा केही बढाएर प्रक्षेपण गरेको छ। नेपालका लागि एसियाली विकास बैंकका राष्ट्रिय निर्देशक आर्नो कोसोवाले गत वर्षको नागरिक अशान्ति लगायत राजनैतिक अनिश्चितता एवं मध्यपूर्वमा जारी द्वन्द्वको प्रतिकूलता बीच आर्थिक वर्ष 2026मा आर्थिक वृद्धि दर उल्लेख्य रूपमा शिथिल रहने बताउनु भएको छ। उहाँका अनुसार राजनैतिक स्थायित्वको पुनरागमनले सुधारलाई अघि बढाउनुका साथै अर्थतन्त्रमा आत्मविश्वास बढाउनेछ। यद्यपि खास गरी मध्यपूर्वमा जारी द्वन्द्वले पेट्रोलियम पदार्थको मूल्यका साथै पर्यटन र विप्रेषण आप्रवाहमा प्रतिकूल जोखिम कायम देखिनेछ। तथापि विद्यमान आघातहरू कमजोर भएसँगै आन्तरिक माग, जलविद्युत निर्यात र पर्यटन सुदृढ भएर आर्थिक वर्ष 2027मा कुल ग्रास्त उत्पादन जीडीपी वृद्धि दर मजबुत भई 5% पुग्ने एडिबीको प्रक्षेपण रहेको छ। कलाकार सागर लम्साल बले हाजिरी जवानीमा रिहा भएका छन्। बलात्कार आरोपमा चैत्र 21 गते काठमाडौँको बडा नीलकण्ठबाट पक्राउ परेका बले शुक्रबार हाजिरी जवानीमा रिहा भएका हुन्। अमेरिकामा बस्ने एक युवतीले गत शुक्रबार मात्रै बलेमाथि अमेरिकामै बलात्कार भएको आरोप लगाएकी थिइन्। सोही आरोपका आधारमा अनुसन्धानका लागि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो।
शुक्रबार शेयर बजार 13.46 अङ्कले घटेको छ। आइतबार सार्वजनिक बिदा हुने भएसँगै शुक्रबार शेयर कारोबार हुन थालेको छ। शुक्रबारको कारोबारपछि नेप्से परिसूचक 2837 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि केही घटेको छ। अघिल्लो दिन 9 अर्ब 91 करोडको कारोबार भएकोमा शुक्रबार 8 अर्ब 79 करोडको कारोबार भयो। 56 कम्पनीको मूल्य बढ्दा 209 कम्पनीको मूल्य घट्यो भने 3को स्थिर रह्यो। समग्र बजार घट्दा उत्पादन तथा प्रशोधन समूह सबैभन्दा धेरै 1.59% अङ्क बढेको छ। यो समूहको सूचक हालसम्मकै उच्च 11,642 अङ्कमा पुगेको छ। यो समूहमा केही नयाँ कम्पनी थपिएर लगातार मूल्य बढ्दा सूचकले केही नयाँ रेकर्ड बनाएका छन्। विश्व प्रसिद्ध प्रकृतिविद डेभिड एटनबरोसँग काम गरेका चर्चित वन्यजन्तु क्यामेराम्यान डग एलनको नेपालमा ट्रेकिङका क्रममा निधन भएको छ। उनी 74 वर्षका थिए। एलन पुरस्कार विजेता क्यामेराम्यानका रूपमा परिचित थिए। उनले बीबीसीका प्लानेट अर्थ, फ्रोजन प्लानेट र the blue planet जस्ता चर्चित श्रृङ्खलामा प्रमुख क्यामेरा अपरेटरको रूपमा काम गरेका थिए। करियरमा उनले थुप्रै बाफ्टा र एमी अवार्डहरू पनि जितेका छन्। पछिल्लो समय उनले पृथ्वीका सबैभन्दा कठोर वातावरणमा फिल्म खिच्ने विशेषज्ञका रूपमा पहिचान बनाएका थिए। यो योगदानका लागि उनलाई दुई पटकसम्म पोलार मेडल प्रदान गरिएको थियो। सन् 2024मा प्रसारण माध्यम र वातावरणीय चेतनामा योगदान पुर्याएको भन्दै उनलाई ओबी सम्मान पनि दिएको थियो। नेपाल डेरी एसोसिएसनले सरकारी तथा सार्वजनिक कार्यक्रमहरूमा विदेशी तथा कृत्रिम सफ्ट ड्रिङ्क्सको सट्टा मही वा लस्सीलाई स्वागत पेयका रूपमा अनिवार्य गर्न सरकारसँग माग गरेको छ। आज मनाउन लागि दोस्रो राष्ट्रिय मही दिवसको पूर्व सन्ध्यामा एसोसिएसनले विज्ञप्ति जारी गर्दै यस्तो माग गरेको हो। यस वर्ष महीको विश्वास स्वास्थ्यको विकास घर घरमा फैलाउँ अभियानको प्रयास भन्ने नाराका साथ मही दिवस मनाइँदैछ। एसोसिएसनका महासचिव हेमचन्द्र खनालले चिया वा कफीको विकल्पका रूपमा शिक्षण संस्था, कर्पोरेट कार्यालय र अस्पतालहरूमा मही ब्रेकको अवधारणा विकास गर्नुपर्ने बताउनु भएको छ। यसले बालबालिका र कर्मचारीको स्वास्थ्यमा सकारात्मक सुधार ल्याउने एसोसिएसनको विश्वास रहेको छ। एसोसिएसनले सरकारका तिनै तहलाई आफ्ना सार्वजनिक कार्यक्रम, बैठक र भोजहरूमा आयातित पेय पदार्थ प्रयोग रोक्ने नीति बनाउन आग्रह गरेको छ। चितवनको इच्छा कामना र काभ्रेको मण्डन देवपुर जस्ता पालिकाहरूले मही प्रवर्धनमा गरेको प्रयासको प्रशंसा गर्दै देशभरिका 753वटै स्थानीय तहलाई यसको विकास यसको सिको गर्न पनि अनुरोध गरिएको छ। साथै विद्यालयका क्यान्टिनहरूबाट कृत्रिम पेय पदार्थ विस्थापित गरी क्याल्सियम र प्रोबायोटिक्सको मुख्य स्रोत महीलाई स्थान दिनुपर्नेमा जोड समेत दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नाटोका महासचिव मार्क रुट्टेलाई भेट्दै युरोपेली सदस्य राष्ट्रहरूले अमेरिकी सेनालाई आफ्ना आधार शिविर प्रयोग गर्न नदिएकोमा कडा आक्रोश व्यक्त गरेका छन्। फाइनेन्सियल टाइम्सका अनुसार व्हाइट हाउसमा भएको उक्त भेटका क्रममा ट्रम्पले इरान विरुद्धको युद्धमा पर्याप्त सहयोग नगर्ने युरोपेली देशहरूलाई दण्डित गर्ने धम्की समेत दिएका छन्। यद्यपि उनले कस्तो प्रकारको कारवाही गर्ने भन्ने बारे स्पष्ट जानकारी भने दिएका छैनन्। राष्ट्रपति ट्रम्पले युरोपेली राजधानीहरूले आफ्नो आकाश बन्द गरेको र सैन्य शिविर प्रयोगमा अवरोध पुर्याएको भन्दै आपत्ति जनाएका छन्। उनले केही नाटो देशहरूलाई लक्षित गर्दै हामीलाई आवश्यक परेका बेला तिमीहरू साथमा रहेनौ भनी गम्भीर आरोप पनि लगाएका छन्। हालैका दिनहरूमा ट्रम्पले बेलायत लगायतका युरोपेली सहयोगीहरूले इरान विरुद्धको युद्धमा सहभागी हुन अस्वीकार गरेकोमा उनीहरूको तीव्र आलोचना गर्दै आएका छन्। सबै युरोपेली युनियनका देशहरूले अमेरिकासँग मिलेर इरानमा सैन्य कारवाही गर्न अस्वीकार गरेपछि ट्रम्पले उनीहरूलाई कायरको संज्ञा दिँदै यो कुरा सधैँ याद राख्ने चेतावनी दिएका छन्। ट्रम्पले नाटो सैन्य गठबन्धनलाई कागजी बाघ भन्दै यसको प्रभावकारितामाथि प्रश्न उठाएका छन्। गत 1 अप्रिलमा रोइटर्सलाई दिएको एक अन्तर्वार्तामा उनले नाटोप्रति आफ्नो धारणा नकारात्मक रहेको र अमेरिका यस गठबन्धनबाट बाहिरिने सम्भावनाबारे विचार गरिरहेको बताएका छन्। इरानसँग युद्ध सुरु भएता अमेरिका र यसका पुराना युरोपेली सहयोगीहरूबीचको सम्बन्ध इतिहासकै सबैभन्दा कमजोर मोडमा पुगेको छ। अमेरिका र इरानबीच भएको 2 हप्ते युद्धविराम प्रक्रिया थप दबावमा परेको छ। दुवै पक्षबीच पाकिस्तानमा वार्ता हुनुअघि तनाव बढेपछि वार्ता प्रक्रिया दबावमा परेको हो। शनिबार दुई पक्षबीच इस्लामाबादमा वार्ता हुँदैछ। अमेरिकाले स्ट्रेट अफ होर्मुजमा इरानले सहमति उल्लङ्घन गरेको आरोप लगाएको छ। इरानले भने लेबनानमा जारी इजरायली आक्रमणलाई युद्धविरामको मुख्य विवादको विषय बनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा इरानले जलमार्गबाट तेल आपूर्ति सुचारू गर्नेतर्फ अत्यन्तै खराब काम गरिरहेको टिप्पणी गरेका छन्। उनले छिट्टै नै तेल आपूर्ति पुनः सुरु हुने दावी गरे पनि त्यसका लागि के कदम चालिनेछ भन्ने स्पष्ट पारेका छैनन्। युद्धविरामको पछिल्लो 24 घण्टामा केवल एउटा तेल ट्याङ्कर र 5वटा अन्य जहाजले मात्रै उक्त जलमार्ग पार गरेको बताइएको छ, जबकि सामान्य अवस्थामा दैनिक करिब 140 जहाज आवतजावत गर्ने गर्थे। यसले विश्वको ऊर्जा आपूर्तिमा ठूलो अवरोध सिर्जना गरेको छ। यसैबीच इजरायलले लेबनानी सशस्त्र समूह हिजबुल्लाहका लक्ष्यहरूमा आक्रमण जारी राखेको छ। शुक्रबार बिहान इजरायली सेनाले 10वटा रकेट प्रक्षेपण स्थलमा हमला गरेको जनाएको छ। हिजबुल्लाहले पनि उत्तरी इजरायलतर्फ मिसाइल प्रहार गरेको दावी गरेको छ। अमेरिका र इजरायलले हालको युद्ध विराममा लेबनानलाई समेट्न नसकिने बताएका छन्, तर इरान र मध्यस्थकर्ता पाकिस्तानले भने लेबनान पनि उक्त सहमतिमा समावेश भएको दावी गरेका छन्। इरानको संसदका प्रमुख मोहम्मद बाकर कालिबाफले लेबनान र क्षेत्रीय सहयोगीहरू युद्धविरामको अभिन्न हिस्सा भएको बताएका छन्। आज पाकिस्तानमा हुने अमेरिका इरान वार्ताले जारी द्वन्द्व समाधान गर्ने प्रयास गर्नेछ। आफ्नो प्रमुख तेल तथा ग्यास पूर्वाधारमाथि आक्रमण भएको साउदी अरबले औपचारिक रूपमा पुष्टि गरेको छ। सरकारी समाचार संस्था साउदी प्रेस एजेन्सीका अनुसार इस्ट वेस्ट पाइपलाइन सहित विभिन्न ऊर्जा संरचनामा निशाना बनाएर गरिएको आक्रमणमा एक साउदी नागरिकको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। ऊर्जा मन्त्रालयका एक अज्ञात अधिकारीलाई उद्धृत गर्दै एसपीएसले जनाएअनुसार पछिल्ला आक्रमणहरूले देशको तेल उत्पादन र ढुवानी प्रणालीमा ठूलो क्षति पुर्याएको छ। प्रारम्भिक विवरण अनुसार दैनिक 10 लाख ब्यालरभन्दा बढी तेल उत्पादन प्रभावित भएको छ। तीमध्ये इस्ट वेस्ट पाइपलाइनमा भएको क्षतिका कारण मात्रै करिब 7 लाख ब्यालर प्रतिदिन उत्पादन घटेको छ भने अन्य ऊर्जा संरचनामा भएको आक्रमणका कारण थप 6 लाख ब्यालर उत्पादनमा कमी आएको छ। ऊर्जा विश्लेषकहरूका अनुसार यसले खाडी क्षेत्रमै दैनिक 1 करोड 21 लाख ब्यालरसम्म आपूर्ति प्रभावित हुन सक्ने अनुमान गरिएको छ, जसले विश्व बजारमा तेल आपूर्तिको सन्तुलनमा गम्भीर असर पार्न सक्ने ठानिएको छ। यसैबीच साउदी अरबको सरकारी तेल कम्पनी साउदी अरामको प्रमुख प्रशोधन केन्द्र अबकैक प्रशोधन केन्द्रमा ठूलो आगलागी भएको स्याटेलाइट तस्बिरहरू देखाएका छन्। युरोपेली स्पेस एजेन्सीद्वारा सार्वजनिक गरिएका तस्बिरहरूमा बाक्लो कालो धुवाँ आकाशतर्फ उडिरहेको स्पष्ट देख्न सकिन्छ। उक्त तस्बिर अप्रिल 8 मा स्थानीय समयअनुसार बिहान भएको थियो। लेबनानका प्रधानमन्त्री नवाफ सलमान केही दिनमै अमेरिका भ्रमण गर्ने भएका छन्। इजरायलले लेबनानसँग प्रत्यक्ष वार्ताको प्रयास गरेपछि उनको यो भ्रमण तय भएको लेबनानको सरकारी स्रोतले जनाएको भन्दै सीएनएनले समाचार छापेको छ। यो घटनाक्रम अमेरिका र इरान बीचको धर्मराइरहेको 2 साताको युद्ध विराम कायम रहेकै अवस्थामा भएको हो। यद्यपि लेबनानमा भइरहेका आक्रमणहरू उक्त सहमतिमा समेटिने कि नसमेटिने भन्ने विषयमा तनाव बढिरहेको छ। युद्ध विराम जारी रहे पनि इजरायलले लेबनानी सशस्त्र समूह हिजबुल्लाहका लक्ष्यहरूमा आक्रमण जारी राखेको छ। बुधबार भएको ठूलो आक्रमणमा कम्तीमा 300 जनाको मृत्यु भएको लेबनानी अधिकारीहरूले बताएका छन्। यस विषयमा प्रतिक्रिया लिन व्हाइट हाउससँग सम्पर्क गरिएको भए पनि हालसम्म कुनै आधिकारिक टिप्पणी भने प्राप्त नभएको बताइएको छ। हालै अन्तर्राष्ट्रिय मुद्रा कोषले विश्व अर्थतन्त्रको वृद्धि दर घट्ने चेतावनी दिएको छ। यसको मुख्य कारण पश्चिम एसिया क्षेत्रमा भइरहेको युद्ध हो, जसले विश्वभर गम्भीर आर्थिक असर पारिरहेको छ। यसका प्रमुखले युद्धपछि परिस्थिति पहिले जस्तो सहज रूपमा फर्किने सम्भावना नभएको बताएका छन्। ऊर्जा स्रोतको मूल्य तीव्र रूपमा बढ्नु, सडक, उद्योग जस्ता संरचनामा क्षति हुनु, आपूर्ति प्रणालीमा अवरोध आउनु र बजारमा विश्वास घट्नु जस्ता कारणले विश्व आर्थिक वृद्धिमा ठूलो असर परेको छ। यस संस्थाले युद्धबाट प्रभावित देशहरूलाई सहयोग गर्न तत्काल ठूलो आर्थिक सहायता आवश्यक पर्ने जनाएको छ। अनुमान अनुसार 20 अर्बदेखि 50 अर्ब डलरसम्म सहयोग आवश्यक पर्न सक्छ। यसका साथै खाद्य सङ्कट पनि बढ्ने देखिएको छ, जसका कारण कम्तीमा 45 लाख मानिस प्रभावित हुने सम्भावना छ। विशेष गरी गरिब तथा ऊर्जा आयात गर्ने देशहरू यस सङ्कटबाट सबैभन्दा बढी प्रभावित हुनेछन्। यसैबीच विश्व बैंकका अध्यक्षले पनि विकासशील देशहरूलाई सहयोग गर्न छोटो समयमा 25 अर्ब डलरसम्म उपलब्ध गराउन सकिने बताएका छन्। दीर्घकालीन रूपमा पनि 60 अर्ब डलरसम्म सहयोग गर्न सकिने योजना रहेको छ। यो युद्धले तेलको मूल्य बढाएको छ, किनभने मध्यपूर्व जलमार्ग अवरोध भएपछि विश्व बजारमा आपूर्ति निकै घटेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा सहरमा बस्नेलाई किन जरुरी छ vitamin D supplement? Vitamin D चिल्लोमा घुल्ने स्टेरोइडल भिटामिन हो। यो प्राकृतिक रूपमा दुध तथा दुधबाट बनेका परिकार, अन्डा, फिस आयल, माछा मासु लगायतका खानेकुरामा पाइन्छ। तर भिटामिन डी को प्रमुख स्रोत सूर्यको किरण हो। बढ्दो सहरीकरण र व्यस्त जीवनशैलीका कारण मानिसहरूलाई घाममा बस्ने फुर्सद नै कम छ। सहरका घरहरू एक आपसमा जोडेर बनाइएकाले कोठामा सूर्यको किरण छिर्न पनि पाउँदैन। सहरी जीवनशैली र घरभित्रै बसेर काम गर्ने रहनसहनका कारण धेरै मानिसमा भिटामिन डी को कमी देखिन थालेको छ। सहरमा धेरैजसो मानिस बिहानै खाना खाएर अफिस जाने र दिनभरि कोठामा बसेर काम गर्ने अनि बेलुका मात्रै घर फर्किने गर्छन्। यस्तोमा उनीहरू घामको सम्पर्कमा कम आउने भएकाले भिटामिन डी को कमी हुन्छ। सनस्क्रिन मलम लगाउने मानिसमा पनि भिटामिन डी को कमी भएको पाइन्छ, किनकि सनस्क्रिनले अल्ट्राभायोलेट किरणलाई परावर्तन गर्छ, जसले घामबाट पाइने भिटामिन डी छालाभित्र सोस्न पाउँदैन र भिटामिन डी को कमी हुन्छ। पहिले घाममा बसेर तेल लगाउने चलन थियो, त्यो अहिले छैन। अझ सहरी क्षेत्रमा धेरै मानिस भाडामा बस्ने भएकाले घाममा बस्ने अनुकूलता पनि मिल्दैन। बस्न पाउनेहरूको पनि बस्ने समय हुँदैन, पढाइ र जागिरका कारण। त्यसैले सहरवासीहरूमा भिटामिन डी को कमी देखिन्छ। भिटामिन डी बोसोमा घुलमिल भएर रहने तत्त्व हो। जहाँ बोसोको मात्रा बढी हुन्छ त्यहाँ गएर भिटामिन डी निष्क्रिय हुने भएकाले मोटो मानिसमा भिटामिन डी को मात्रा कम हुन्छ। भिटामिन डी किन आवश्यक हुन्छ त? भिटामिन डीले शरीरमा क्याल्सियम नियन्त्रित गर्ने काम गर्छ, जसले तन्त्रिकाको कार्यप्रणाली तथा हड्डीलाई मजबुत बनाउन सहयोग गर्छ। यसले शरीरको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ। शरीरमा भिटामिन डी को कमी भएमा क्याल्सियम सोच्ने क्षमता कम हुन्छ, जसकारण शरीरमा हड्डी तथा जोर्नीमा समस्या उत्पन्न हुन्छ। हड्डी कमजोर हुने, भाँचिने आदि समस्या हुन्छ। शरीरमा भिटामिन डी को कमी हुने महिलालाई मधुमेह हुने जोखिम समेत हुने बताइन्छ। त्यसैले शरीरमा भिटामिन डी को सन्तुलन मिलाउनुपर्छ। अनावश्यक रूपमा सप्लिमेन्ट खानु हुँदैन। सामान्यतया कुनै पनि भिटामिन सप्लिमेन्ट त्यत्तिकै खाने सल्लाह दिइँदैन। खानपानबाट नै यसको आवश्यकता पूरा गर्ने सल्लाह दिइन्छ र कुनै पनि भिटामिन अत्यन्तै कमी छ, कुनै रोगको कारण खानपानबाट भिटामिन पाउन गाह्रो हुन्छ भने मात्रै भिटामिनको सप्लिमेन्ट खानुपर्छ। भिटामिन डी पनि प्राकृतिक रूपमा प्राप्त भएन भने अत्यन्तै कमी भयो भने मात्रै खानुपर्छ। अन्य भिटामिन शरीरमा बढी भयो भने पिसाब मार्फत बाहिर निस्कन्छ, तर भिटामिन डी को कमी छैन र सप्लिमेन्ट खाएर शरीरमा भिटामिन डी बढी भयो भने विषाक्त भएर शरीरमा जम्मा भएर बस्छ। शरीरमा चाहिने भन्दा बढी भिटामिन डी भए पनि नसा र मांसपेशीले सङ्गठित रूपमा कार्य गर्न नसक्ने, बेचैनी बन्ने, कोमल तन्तुहरूमा क्याल्सियम जम्मा हुने, मृगौलामा पत्थरी बन्ने, मृगौला फेल हुने र हड्डी तथा कलेजोमा असाधारण रूपले बढ्ने जस्ता समस्या देखा पर्छन्। त्यसैले भिटामिन डी सप्लिमेन्ट लिनु अघि कमी छ कि छैन भनेर जाँच गरेर मात्रै लिनु राम्रो हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। यदि मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।